बिहिबार बस्ने प्रतिनिधि सभाको पहिलो बैठकमा सुशीला कार्की नेतृत्वको सरकारले जारी गरेका 3 अध्यादेश पेश गर्ने सहित संघीय संसद सचिवालयले सम्भावित कार्यसूची पहिचान गरेको छ। निर्वाचनपछि बस्न लागेको सभाको पहिलो बैठकका लागि सचिवालयले कार्यसूची पहिचान गरिसकेको संसद सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले बताउनु भएको हो। संसद सचिवालयले यिनै एजेन्डामाथि छलफल गर्न आज सर्वदलीय बैठक बोलाएको छ। संसदको अधिवेशन सुरु हुनु अघि संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको सहभागितामा सर्वदलीय बैठक आह्वान गरिएको हो। अधिवेशन आह्वान भइसकेपछि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने भए पनि हाल समिति नभएको अवस्थामा सर्वदलीय बैठक बोलाइएको हो। सर्वदलीय बैठकले अधिवेशनको सभाको पहिलो बैठक सञ्चालन, प्रारम्भिक एजेन्डा चयन तथा कार्यतालिका व्यवस्थापनका विषयमा सहमति जुटाउनेछ। सभाको पहिलो बैठकले संसद नियमावली समेत तय गर्ने गरी कार्यसूची तय गरिएको छ। संसदको पहिलो बैठकमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जारी गरेका 3वटा अध्यादेश पेश गर्ने र संसदका प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने सहितको कार्यसूची पहिचान भइसकेको छ। साथै सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने विषय समेत प्राथमिकतामा रहनेछ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुखको निर्वाचन पहिलो बैठक बसेको 15 दिनभित्र गर्नुपर्ने हुन्छ।
व्यवस्थै छ, ती व्यवस्थाहरूको कुरा भयो। त्यसै गरेर अहिलेकै नियमावलीलाई मानेर अगाडि बढ्ने अथवा नयाँ नियमावली बनाउने भन्ने विषयमा छलफल गर्न उपयुक्त हुन्छ। बिना नियम त हाउस चल्न सक्ने अवस्था रहँदैन।
गिरीका अनुसार सभा सञ्चालनको लागि सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देशीयमा सभा हेर्न आउने दर्शक, संचारकर्मी लगायत लागि सहभागी गराउने अवस्था समेत छैन।